महाशिवरात्रि पर्वलाई हामीले कसरी लिनुपर्छ, के हो यो?
विशेष आजको दिन भगवान शिवजीको दिन। ब्रह्माजीले सृष्टि गर्ने क्रममा, विभिन्न किसिमको सृष्टि गर्ने क्रममा रातको मध्यरातमा भगवान शिवजी रुद्ररूपी शिव भगवानको सृष्टि गर्नुभएको हुनाले यसलाई शिवरात्रि र कालरात्रि पनि भनिन्छ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र कालरात्रि यो हाम्रो शास्त्रमा पाइन्छ। र अहिले चाहिँ यो कालरात्रि, भगवान शिव शिवरात्रि भनिन्छ यसलाई। कालरात्रि भनेको देवीको प्रकट, अहिले चाहिँ शिवरात्रि। भगवान शिवजी प्रकट भएको हुनाले आज शिवरात्रि भनिन्छ। र भगवान शिवजी संसारमा यसरी प्रकट हुनुभयो र आजको दिनमा ज्योतिर्लिङ्ग पनि प्रकट भएको दिन। भोले बाबाले विष पान गरेको पनि, कालकुट नाम गरेको विषलाई पान गरेको पनि आजै दिन। त्यसो भएको हुनाले यसको धेरै महत्त्व रहेको छ। विशेष शिवजीको रात भएको हुनाले, शिवजी प्रकट भएको हुनाले यसलाई विशेष शिवरात्रि भन्ने गरिन्छ।
अब यो।